दर्शकवृन्द, सिंगापुरमा जारी एसियन गेम्सको छनौट प्रतियोगिताको फाइनलमा नेपाली टोलीले हङकङको सामना गर्दैछ। नेपाल र हङकङ यो छनौट प्रतियोगिताकै सबैभन्दा शानदार टोली हुन्, त्यसैले फाइनल खेल निकै प्रतिस्पर्धात्मक हुने पक्का छ। नेपाली टोली हङकङलाई हारको स्वाद चखाएर च्याम्पियन बन्ने दाउमा छ, तर पछिल्लो समय निकै दमदार क्रिकेट खेलिरहेको हङकङलाई पराजित गर्न नेपाली टोलीलाई सहज भने पक्कै हुने छैन। दर्शकवृन्द, यो भिडियोमा म नेपाल र हङकङको बीचमा हुन लागेको सिंगापुरमा जारी एसियन गेम्सको छनौट प्रतियोगिताको फाइनल खेलका बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यो खेलमा नेपाली टोलीको रणनीति कस्तो हुनुपर्छ, हङकङका कुन कुन खेलाडीहरू नेपालमाथि खतरा बन्न सक्छन्, यी विषयहरूमा पनि मैले चर्चा र परिचर्चा गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। भिडियोको सुरुमा खेल कहिले कति बजेबाट सुरु हुँदैछ यसबारेमा चर्चा र परिचर्चा गरौँ। खेल जुन 8 अर्थात् जेठ 25 गते सोमबार मध्याह्न 12 बजेर 45 मिनटबाट सुरु हुनेछ। यो खेल नेपाली टोलीका लागि हरेक दृष्टिकोणबाट महत्त्वपूर्ण छ। कप्तान दिपेन्द्र सिंह ऐरीका लागि त यो खेल झन विशेष छ। यदि यो खेल जितेको खण्डमा नेपाल च्याम्पियन बन्नेछ। नेपाल च्याम्पियन बनेको खण्डमा दिपेन्द्रका लागि कप्तानको रूपमा ऐतिहासिक उपलब्धि हुनेछ। उनी कप्तानको रूपमा कुनै अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि आफ्नो टोलीलाई दिलाउनेछन्। यो भनेको कुनै पनि कप्तानका लागि अत्यन्तै खुसीको कुरा हो। सन् 2024मा ओमानमा भएको एसिसी प्रिमियर कपको थर्ड पोजिसनका लागि भएको खेलमा नेपाली टोली हङकङसँग नराम्ररी पराजित भएको थियो। त्यो हारले नेपाल एसिया कपमा छनौट हुनबाट वञ्चित भएको थियो। त्यतिबेला हङकङले जित निकाल्दै एसिया कपमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का जस्ता टिमहरूसँग खेल्न पाएको थियो। नेपाली खेलाडीहरूले भने टेलिभिजनमा लाइभ हेरेर नै चित्त बुझाउनु परेको थियो। यो खेलमा जित निकालेर नेपाली टोली एसिया कपमा छनौट त हुने छैन, तर पनि नेपाललाई त्यति बेलाको लज्जास्पद हारको बदला लिने भने सुवर्ण अवसर छ। भिडियोमा अब भने नेपाल र हङकङको बीचमा विगतको प्रदर्शन कस्तो रहेको छ, हेड टु हेडको बारेमा चर्चा र परिचर्चा गरौँ। विगतको प्रदर्शन हेर्दा नेपाल हङकङमाथि निकै हाबी छ। विगतमा नेपाल र हङकङका बीचमा 14वटा टी20 अन्तर्राष्ट्रिय खेल भइसकेका छन्, जहाँ नेपालले 7 पटक जित हात पारेको छ भने हङकङले 5 पटक जित हात पारेको छ भने 2 खेल नतिजाविहीन बनेको छ। हेड टु हेडको स्थिति हेर्दा पनि नेपालको पल्ला भारी छ। भिडियोमा अब भने आइसिसी वरीयतामा नेपाल र हङकङको स्थिति कहाँ छ यसबारेमा पनि चर्चा र परिचर्चा गरौँ। आइसिसी वरीयतामा पनि नेपाल हङकङभन्दा निकै माथि छ। नेपाल अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरीयतामा टी20 अन्तर्राष्ट्रियतर्फ 16औं स्थानमा छ भने हङकङ 24औं स्थानमा रहेको छ। आइसिसी वरीयताले पनि नेपाली टोलीको पल्ला भारी गराएको छ। भिडियोमा अब भने नेपालका लागि हङकङका कुन कुन खेलाडीहरू खतरा बन्न सक्छन् यस विषयमा चर्चा र परिचर्चा गरौँ। नेपालका लागि हङकङका हरेक खेलाडीहरू खतरा बन्न सक्छन्। यसै कुरालाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले विशेष रणनीति बनाउनु पर्ने हुन्छ। खास गरी अहिले हङकङका लागि ब्याटिङमा बाबर हयात, अंशुमन रथ र निजाकत खान जस्ता ब्याट्सम्यानहरूले शानदार क्रिकेट खेलिरहेका छन्। खास गरी हङकङका लागि अंशुमन रथ अहिले उत्कृष्ट फर्ममा रहेका छन्। भारतमा पनि क्रिकेट खेलिसकेका अंशुमन एसोसिएट क्रिकेटकै एउटा अब्बल ब्याट्सम्यानको रूपमा रहेका छन्। उनले यो प्रतियोगितामा अहिलेसम्म 4 खेल खेलिसकेका छन् र 186 रन बनाएका छन्। उनको सर्वाधिक स्कोर 140 रहेको छ। उनी निकै आक्रामक ब्याट्सम्यानका रूपमा चिनिन्छन्। उनले भारतमा आएर रणजी ट्रफी पनि खेलिसकेका छन्, त्यसैगरी शहीद मुस्ताक अली ट्रफी पनि खेलिसकेका छन् भने विजय हजारे ट्रफी पनि खेलिसकेका छन्। उनीसँग भारतमा क्रिकेट खेलेको ठूलो अनुभव छ। त्यसैगरी बाबर हयात पनि एउटा आक्रामक ब्याट्सम्यानका रूपमा चिनिन्छन्। उनको प्रदर्शन पनि यो प्रतियोगितामा अत्यन्तै राम्रो भइरहेको छ। उनले यो प्रतियोगितामा अहिलेसम्म 194 रन बनाएका छन्। उनी आक्रामक ब्याट्सम्यान हुन्। उनी खेलको परिस्थितिलाई पनि मध्यनजर गरेर ब्याटिङ गर्न सक्ने क्षमता राख्छन्। त्यसैगरी निजाकत खान पनि हङकङका लागि राम्रो प्रदर्शन गरिरहेका छन्। उनी हङकङको कप्तानको रूपमा रहेका छन्। उनले अहिलेसम्म 4 खेलमा 140 रन बनाइसकेका छन्। उनले 76 रनको एउटा सर्वाधिक स्कोर पनि बनाइसकेका छन्। त्यसैले निजाकत खान पनि नेपालमाथि हाबी बन्न सक्छन्। बलिङमा एहसान खान अहिले यो छनौट प्रतियोगिताको सबैभन्दा बढी विकेट लिने बलरको शीर्ष स्थानमा रहेका छन्। उनले 4 खेलमा 10 विकेट लिइसकेका छन्। त्यसैले उनी नेपाल विरुद्ध खतरा बन्न सक्छन्। यसैगरी अर्का बलर हसन खान मोहम्मद पनि नेपाल विरुद्ध खतरा बन्न सक्छन्। उनी पनि राम्रो टचमा देखिएका छन्, राम्रो लयमा देखिएका छन्। हङकङका हरेक खेलाडीहरूलाई नेपाली खेलाडीहरूले केन्द्रमा राखेर रणनीति बनाउनु पर्ने हुन्छ। हङकङका हरेक खेलाडीहरूलाई गम्भीर रूपमा लिएर नेपाली टोली मैदानमा प्रस्तुत हुनुपर्ने हुन्छ। भिडियोमा अब भने फाइनल जस्तो महत्त्वपूर्ण खेलमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाल वा हङकङ कुन टोली च्याम्पियन बन्न सक्छ, यसबारेमा विस्तृत रूपमा चर्चा र परिचर्चा गरौँ। फाइनल प्रवेशका लागि भएको सेमिफाइनल खेलमा नेपालले ओमानलाई पानी पनि भन्न नदिएर जित निकालेको थियो, तर हङकङले भने सेमिफाइनलमा मलेसियामाथि केही हदसम्म कठिन जित निकाल्दै फाइनलमा ठाउँ बनाएको हो। नेपाल र हङकङ दुवै टोलीले यो छनौट प्रतियोगितामा एउटा खेल पनि हारेका छैनन्। नेपालले समूह चरणमा चीन र मलेसियालाई निकै शानदार तवरले जितेको थियो। हङकङले समूह चरणमा बहराइन, सिङ्गापुर र ओमानलाई फराकिलो अन्तरले जितेको थियो। समूह चरणमा नेपाल र हङकङ दुवै टोलीको प्रदर्शन निकै दमदार थियो, तर सेमिफाइनलको प्रदर्शन हेर्दा हङकङको भन्दा नेपालको प्रदर्शन निकै दमदार रह्यो। सेमिफाइनलमा गरेको प्रदर्शन हेर्दा हङकङ भन्दा नेपाल बलियो देखिन्छ। भिडियोमा अब भने हङकङ विरुद्धको फाइनल जस्तो यो महत्त्वपूर्ण खेलमा नेपाली टोलीका लागि कुन कुन खेलाडीको प्रदर्शन निर्णायक हुन सक्छ, कुन कुन खेलाडी चल्न सक्छन्, यसबारेमा चर्चा र परिचर्चा गरौँ। अवश्य पनि हङकङ विरुद्धको यो फाइनल खेल नेपाली टोलीका लागि निकै महत्त्वपूर्ण छ। यो खेलमा नेपाली टोली जसरी पनि जित हात पार्न चाहन्छ र फाइनल खेलमा हङकङमाथि दबाब सिर्जना गरेर उत्कृष्ट खेल खेल्दै च्याम्पियन बन्न चाहन्छ। यो खेलमा नेपाली टोलीका लागि ब्याटिङमा कुशल भुर्तेलको प्रदर्शन अत्यन्तै शानदार हुनुपर्नेछ। उनी अहिले उत्कृष्ट फर्ममा पनि रहेका छन्। यो प्रतियोगिताका समूह चरणका दुई खेलमा लगातार दुई शतक हानेर इतिहास रचेका भुर्तेलले सेमिफाइनलको खेलमा भने 20 रन मात्रै बनाउन सकेका थिए। फाइनल खेलमा भने उनले अझ राम्रो प्रदर्शन गर्नुपर्नेछ र हङकङका बलरहरूमाथि निकै हाबी बन्नुपर्नेछ। हङकङका बलरहरूलाई सुरुवातबाटै दबावमा राख्नुपर्नेछ र फेरि एकपटक उत्कृष्ट इनिङ खेल्नुपर्नेछ। भुर्तेलले राम्रो सुरुवात गरेको खण्डमा नेपाली टोली ठूलो स्कोर खडा गर्न सक्छ, हङकङलाई मात दिन सक्छ र जित हात पार्न सक्छ। भुर्तेल अहिले उत्कृष्ट टचमा छन्, उत्कृष्ट लयमा छन्। उनी फास्ट बलर विरुद्ध पनि हाबी बनिरहेका छन् भने स्पिनरहरू विरुद्ध पनि हाबी बनिरहेका छन्। उनी मैदानको हरेक कुनामा रनहरू बनाइरहेका छन्। Third man, cover, fine leg सबैतिर उनको ब्याटले रन बनाइरहेको छ। भुर्तेलपछि यो फाइनल खेलमा नेपाली टोलीका लागि अर्का ओपनर ब्याट्सम्यान आसिफ शेखको प्रदर्शन पनि शानदार हुनुपर्नेछ। उनी पनि राम्रो क्रिकेट खेलिरहेका छन्, उनी पनि रन बनाइरहेका छन्। यो महत्त्वपूर्ण फाइनल खेलमा पनि उनको ब्याटबाट रन बन्नु जरुरी छ। त्यसैगरी नेपाली टोलीका लागि फाइनल जस्तो महत्त्वपूर्ण खेलमा कप्तान दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि अत्यन्तै महत्त्वपूर्ण हुन जरुरी छ। दिपेन्द्रको प्रदर्शन यो प्रतियोगितामा राम्रो भइरहेको छ। उनले पनि ब्याटिङ र बलिङ मार्फत राम्रो इम्प्याक्ट पारिरहेका छन् र फाइनल जस्तो महत्त्वपूर्ण खेलमा उनले ब्याटिङ मार्फत रन बनाउनु जरुरी छ र बलिङ मार्फत पनि विकेटहरू चट्काउनु जरुरी छ र कप्तानी मार्फत पनि शानदार मुभहरू लिनु जरुरी छ। त्यसैगरी बलिङतर्फ नेपाली टोलीका लागि यो खेलमा सन्दीप लामिछानेको प्रदर्शन अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सन्दीप हरेक खेलमा विकेट लिइरहेका छन्। सन्दीपले यो एसियन गेम्स छनौट प्रतियोगितामा राम्रो प्रभाव जमाइरहेका छन् र फाइनल जस्तो महत्त्वपूर्ण खेलमा उनले अझ राम्रो प्रभाव जमाउनु पर्ने देखिन्छ। त्यसैगरी विगतका कप्तान रोहित कुमार पौडेलको प्रदर्शन पनि यो फाइनल जस्तो महत्त्वपूर्ण खेलमा शानदार हुनु जरुरी छ। उनले रनहरू बनाउनु जरुरी छ, आफ्नो जिम्मेवारीलाई वहन गर्नु जरुरी छ। त्यसैगरी फास्ट बलरको रूपमा करण केसी र सोमपाल कामीको प्रदर्शन पनि अत्यन्तै शानदार हुनु जरुरी छ। यी दुई फास्ट बलरहरू विगत लामो समयदेखि नेपाली टोलीका लागि खेल्दै आएका छन् र जारी प्रतियोगितामा यी दुई फास्ट बलरको प्रदर्शन पनि राम्रो भइरहेको छ र त्यही प्रदर्शनलाई निरन्तरता दिँदै यी दुई फास्ट बलरले फाइनल जस्तो महत्त्वपूर्ण खेलमा विकेटहरू चट्काउनु जरुरी छ। त्यसैगरी एसियन गेम्सको यो छनौट प्रतियोगितामा अलराउन्डरतर्फ यदि कसैको शानदार प्रदर्शन भइरहेको छ भने ती हुन् कुशल मल्ल। मल्लले जसरी समूह चरण र सेमिफाइनलको खेलमा राम्रो इम्प्याक्ट छोडेका छन्, त्यसरी नै फाइनल खेलमा पनि उनको प्रदर्शन राम्रो हुनेछ भन्ने अपेक्षा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्। त्यसैगरी अन्य खेलाडीहरूको प्रदर्शन पनि अब्बल हुनु जरुरी छ। यो खेलमा नेपाली टोलीले जित्नेछ भन्ने आशामा नेपाली क्रिकेट समर्थकहरू रहेका छन्। नेपाली क्रिकेट खेलाडीले नेपाली क्रिकेट टिमले जसरी प्रदर्शन गरिरहेको छ, यो प्रदर्शनका कारण पनि भन्न सकिन्छ नेपाली टोली अवश्य पनि यो खेलमा जित हात पार्नेछ।